दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोस्। आज फागुन 13 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन आउन मात्रै अब 9 दिन बाँकी रहँदा अब कस्तो छ त चुनावी चहलपहल, यसबारेमा विशेष जानकारी। नेपाली राजनीतिक गतिविधि र दलका ठूला सभाहरू किन भइराखेका छैनन्, नेकपा एमाले किन सभा गर्न चाहिरहेको छैन, निर्वाचन आयोगले आचार संहिताका पालनाहरू नगरेमा कस्ता कस्ता कारवाही गर्दैछ त, 3 जना म्यादी प्रहरीको मृत्यु भएको समाचार पनि समावेश गर्नेछौँ। देश जिम्मा लगाउने कुरा तरकारी फेरे जस्तो होइन। विश्वप्रकाश शर्मा नेकपाले शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 5 थर पुगेका कुलमान घिसिङले भने हामी काम गर्न आएका हौँ, गफ चुट्न होइन। देश जिम्मा लगाउने कुरा स्वाद फेरे जस्तो सजिलो नहुने नेपाली काङ्ग्रेसको भनाई। हर्क साम्पाङले नसकेको कोशीको पानी धरान झार्न सकिने बाली शाहको घोषणा। शेरबहादुर देउबा चुनावमा नखुल्दा गगन थापामाथि हुन सक्ने राजनीतिक प्रहार के के हुन् त? एमाले भित्र विद्रोह सुरु। यी हुन् मन्त्री परिषद बैठकका 7वटा महत्त्वपूर्ण निर्णय। रोजगारी, सुशासन र पारदर्शिता प्राथमिकतामा पर्छन्। सभापति रवि लामिछाने नेकपाले शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने प्रचण्डको दाबीमा दलितहरूको यस्तो धारणा। अन्तत दुर्गा प्रसाईलाई तुरुन्तै थुनामुक्त गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। पहिले जित्दा विकासको आँधी ल्याए, फेरि जिताउनुहोस् भन्दै महेश बस्नेतले मागे भक्तपुर क्षेत्रमा 2 का बासिन्दासँग मत। फिदिम पुगेर कुलमान घिसिङको बोलीले कस्तो प्रभाव पार्ला रासोपालाई? हामी शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्छौँ भन्दै नेपाली काङ्ग्रेसको पनि हुङ्कार। अन्य दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा अवरोध नगर्नुहोस्, निर्वाचन आयोगको भनाई। गगन थापालाई रविको जवाब। 20-20 वर्ष सांसद मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 15-20 10-15वटा कानुन फेर्नुपर्छ भन्ने लाज लाग्दैन। रवि लामिछानेको ठोकुवा। सहकारी पीडितको बचत 100 दिनमा फिर्ता गर्छौँ र चुनाव सार्ने भए 2-4 दिन अगाडि सारौँ। नयाँ फ्याक्ट्री खोल्न 10 नेतालाई ढोग्नुपर्छ, चलाउन थालेपछि चन्दा आतंक सुरु हुन्छ। बालेन शाह शिला माक्साले मानिसलाई कालबाट जोगाए जस्तै हामी देश जोगाउँछौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुक जिम्मा लगाउने कुरा तरकारीको स्वाद फेरे जस्तो विषय नभएको भन्दै आवेगको आधारमा निर्णय नगर्न मतदातालाई आग्रह गरेका छन्। मंगलबार मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै विश्वप्रकाश शर्माले यस्तो आग्रह गरेका हुन्। उनले चुनावी प्रतिस्पर्धालाई मर्यादित बनाउन समेत सबै दलहरूलाई आग्रह गरेका छन्। चुनावमा जाँदा विपक्षी दलमाथि गाली गलोच नगरी शान्त र सभ्य ढंगले अगाडि बढ्नुपर्ने उनको धारणा छ। उनले कतिपय राजनीतिक दलहरूले चुनावलाई युद्धसँग तुलना गर्ने गरेको भन्दै त्यस्तो मानसिकताले मुलुकको भलो हुन नसक्ने टिप्पणी गरे। उनले भने चुनावमा जाँदै गर्दा विपक्षीलाई गाली नगरिकन जानुपर्छ। चुनाव भनेको युद्धको मैदान होइन। कतिपयहरूले हामी युद्धमा छौँ भन्नुहुन्छ। हामी यहाँ आवेगको कुरा छ, झोकको कुरा छ, रिसको कुरा छ, देखाउन भन्ने कुरा छ। विगतमा फलाना फलानालाई हेरियो, यो पालि अर्कोलाई भन्ने कुरा छ। के चुनाव हेर्ने कुरा हो? 4 दिनदेखि लौकाको तरकारी खायो, कति खानु भनेर घिरौलाको तरकारी खानु हो? देश जिम्मा लगाउने कुरा भनेको स्वाद फेरे जस्तो कुरा होइन। विगतमा कसले के भूमिका कसरी निर्वाह गरेको छ भन्ने छ। मुलुकलाई विगतको कुन कालखण्डमा कसले सम्हाल्ने काम गरेको छ, यो कुरालाई मतदाताहरूले बुझ्नुपर्नेछ। विश्वप्रकाश शर्माले इतिहासका विभिन्न कालखण्डमा मुलुकलाई कसले सम्हाल्यो भन्ने कुराको हेक्का राखेर मात्रै मतदान गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंगो दलित समुदायको उत्थानका लागि शक्तिशाली दलित विकास प्राधिकरण गठन गरिने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले पार्टीको प्रतिबद्धता पत्रमा शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने विषयलाई उच्च प्राथमिकता दिएको उल्लेख गरे। उनले सो प्राधिकरणले दलित समुदायको समग्र विकासलाई मार्ग निर्देशन गर्ने स्पष्ट पारेका छन्। संयोजक दाहालले राज्यका सबै तहमा दलित समुदायलाई विशेष अधिकार हुनुपर्ने भनेर नेकपाले लड्दै आएको स्पष्ट पारेका छन्। संविधान सभाबाट जारी नेपालको संविधानमा दलितका हक अधिकार लिपिबद्ध गरिएको छ, त्यो अझै पर्याप्त छैन। हामीलाई विशेष अधिकार प्राप्त गर्नु छ। पूर्व प्रधानमन्त्री दाहालले भने, मेरो नेतृत्वको सरकारले उक्त प्राधिकरण बनाउने निर्णय गरेको थियो। कार्यान्वयनका लागि बजेट पनि विनियोजन गरेको थिएँ। पछि बनेको सरकारले त्यसलाई अगाडि बढाएन। नेकपाको गठनपछि क्रान्तिकारी र वामपन्थी शक्तिको ध्रुवीकरण सुरु भइसकेको जनाउँदै उनले अब छिट्टै सम्पूर्ण वामपन्थी एक ठाउँमा हुने दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले दुर्गा प्रसाईको हकमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। अदालतले देखाएको पहिलो आधारमा व्यक्तिगत स्वतन्त्रताको हकलाई मुख्य आधार बनाएको छ। नेपालको संविधानको धारा 17 र 20 ले प्रत्याभूत गरेको व्यक्तिगत स्वतन्त्रताको हकलाई मुख्य आधार मानिएको छ। पर्याप्त कानुनी आधार बिना कसैलाई पनि थुनामा राख्न नमिल्ने अदालतको ठहर छ। दोस्रो आधारमा अदालतले कुनै पनि व्यक्तिलाई थुनामा राख्नका लागि औचित्य पुष्टि हुनुपर्छ भनेको छ। दुर्गा प्रसाई विरुद्ध लगाइएका आरोपहरू अफवाह फैलाएको, सार्वजनिक शान्ति भङ्ग गरेको आदिको अनुसन्धानका लागि उनलाई थुनामा राखेर कारबाही अगाडि बढाउनु पर्ने अपरिहार्यता नदेखिएको फैसलामा उल्लेख गरिएको छ। तेस्रो आधारमा थुनामा राख्नुपर्ने गम्भीर खतरा नदेखिएको आदेशमा उल्लेख छ। दुर्गा प्रसाईबाट समाजमा तत्कालै कुनै गम्भीर क्षति वा खतरा हुने वस्तुनिष्ठ आधार नदेखिएको र कानुनको सामान्य प्रक्रियाबाट पनि अनुसन्धान गर्न सकिने अवस्थामा थुनालाई नै प्राथमिकता दिनु न्यायसङ्गत नहुने ठहर अदालतले गरेको हो। चौथो आधारमा पक्राउको कानुनी प्रक्रिया त्रुटि भएको आदेशमा उल्लेख छ। बन्दी प्रत्यक्षीकरणको रेटमा दावी गरिए अनुसार पक्राउ गर्दा र म्याद थप गर्दा अपनाइएको प्रक्रियामा संवैधानिक र कानुनी हकको पूर्ण पालना नभएको समेत अदालतले ठहर गरेको हो। दुर्गा प्रसाईका तर्फबाट उमा प्रसाईले दायर गरेको रिटमा अदालतले यस्तो फैसला सुनाएको हो। दुर्गा प्रसाईलाई नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर काठमाडौँले विभिन्न आरोपमा पक्राउ गरी हिरासतमा राखेको थियो। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर, भ्रामक अफवाह फैलाइएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्ता आरोप लगाइएको थियो। सुनाइका क्रममा निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, बालकृष्ण नेउपाने, रमण कुमार श्रेष्ठ, अधिवक्ताहरू विकास भट्टराई, कीर्तिमान शर्मा पौडेल लगायतले बहस गरेका थिए भने सरकारका तर्फबाट सह न्यायाधीश वक्ताले बहस गरेका थिए। अदालतले दुर्गा प्रसाईलाई थुनामा राखिरहनु पर्ने पर्याप्त आधार र कारण नदेखिएको भन्दै तत्काल थुनामुक्त गर्न आदेश जारी गरेको हो। यद्यपि उनी विरुद्धको अनुसन्धान भने कानुन बमोजिम जारी रहने अदालतको आदेशमा उल्लेख गरिएको छ र उनी हिजो नछुटेर आज 10 बजेभित्रै छुट्ने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले आफू काममा विश्वास गर्ने पात्र भएकाले जथाभावी आश्वासन नबाँड्ने बताएका छन्। पाँचथरको भित्तीमा आयोजित उज्यालो नेपाल घोषणा सभालाई सम्बोधन गर्दै कुलमान घिसिङले यस्तो बताएका हुन्। विद्युत, खानेपानी र पर्यटन सँगै नागरिकको जीवनशैलीमा परिवर्तन ल्याउने धेरै काम बाँकी छन्। हामीलाई अवसर दिनुभयो भने गरेर देखाउँछौँ। जसरी मैले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा काम गरेँ, सरकारको नेतृत्व गर्ने अवसर पाएँ, अझै धेरै गर्न बाँकी छ। विकास बोलेर होइन, गरेर सम्भव हुने र त्यो गरेर देखाउने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। विगतमा नेपालमा लोडसेडिङका कारण जनता अन्धकारमय जीवन बिताउन बाध्य भएको स्मरण गर्दै आफू नेतृत्वमा आएपछि छोटो समयमै लोडसेडिङ मुक्त गरेको बताएका छन्। उज्यालो नेपाल पार्टीलाई मतदान गर्नका लागि मुख्यतः तीन आधार रहेको उनको भनाइ छ। विगतमा रहेका काम, नयाँ राजनीतिक विकल्पको आवश्यकता तथा देशको समृद्धिका लागि तयार पारिएको स्पष्ट योजनालाई प्रमुख आधारका रूपमा उनले प्रस्तुत गरेका छन्। यसैगरी नेपाल विद्युत प्राधिकरण घाटामा रहेको अवस्थाबाट नाफामा पुर्याई भारत र बङ्गलादेशमा समेत विद्युत निर्यात गर्न सफल भएको उल्लेख गर्दै यसले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुगेको कुलमान घिसिङको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुर क्षेत्रमा 2मा 2074मा आफू निर्वाचित हुँदा विकासको आदि बेहरी ल्याएको दावी गरेका छन्। यसपटक पनि सोही क्षेत्रबाट प्रतिनिधि सभामा उम्मेद्वार रहेका बस्नेतले मतदातासँग भेटघाट गर्दै फेरि जिते अधुरा काम पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। 2074 सालको निर्वाचनमा भक्तपुर क्षेत्रमा 2का तपाई मतदाताहरूले मलाई मत दिएर विजय गराउनुभयो। त्यो जितपछि पहिलोपटक विकासको आदि बेरी ल्याए। बस्नेतले भने बाटो नपुगेको ठाउँमा नयाँ बाटो बने, पुरानो बाटो भएका ठाउँमा पक्की बनाए, सबै खोलामा पुल बनाए, मठ मन्दिर सम्पदा पुनर्निर्माण भए, भूकम्पले भत्केका विद्यालयहरू पुनर्निर्माण पनि आफू सांसद भएका बेला नै भएको उनको दावी छ। उनले अगाडि भनेका छन्, म पदमै नहुँदा पनि भूकम्पबाट घरबार विहीन भएकाहरूलाई छतको व्यवस्था गरे। अहिले पनि त्यसै गरी जनताको सेवा गर्न आएको बस्नेतले बताएका छन्। म सेवा गर्न आएको हुँ, शासक बन्न आएको होइन। 2074देखि 2079सम्म आफू सांसद हुँदा सुरु गरेका विकास कैयौँ काम अझै अधुरा रहेकाले ती काम पूरा गर्ने अवसर दिन समेत बस्नेतले मतदातासँग आग्रह गरेका छन्। विगतमा पूरा गर्न बाँकी रहेका केही काम अझै अधुरा छन्, ती काम पूरा गर्न म फेरि पदमा पुग्नुपर्छ। भक्तपुरको विकासलाई पूर्णता दिन एकपटक फेरि जिताइदिनुहोस्, मैले अधुरा कामहरू पूरा गर्नेछु, उनले मतदाताको घर दैलो कार्यक्रममा भन्ने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी पीडितको बचत 100 दिनभित्र फिर्ता गर्ने बताएका छन्। सुनसरीको इटहरीमा हिजो मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले रासोपा नेतृत्वको सरकारले सहकारी पीडितका साना बचतहरू 100 दिनभित्रै फिर्ता गर्ने ठकुवा गरे। अघिल्ला सरकारहरूले आफूलाई थुन्न बाहेक अरू काम गर्न नदिएको उनको आरोप छ। यसअघिका सरकारहरूले रविलाई थुन्न बाहेक कसैले पैसा फिर्ता पायो? पाएन। अब रासोपा नेतृत्वको सरकारले 100 दिनभित्र साना बचतकर्ताको पैसा फिर्ता गर्छ, यो ग्यारेन्टी भयो। उनले भूमिहीन समस्या समाधान पनि विज्ञ टोलीको आयोगबाट गर्ने बताएका छन्। बालेनजीले भने जस्तै दिन गनेर भूकम्प विहीनका भूमिविहीनका समस्या समाधान हुन्छन्, दलका मान्छेहरूको होइन, विज्ञहरूको शक्तिशाली आयोग बन्छ। त्यो आयोगले सिफारिस गरेको विषय रासोपाले कार्यान्वयन गर्छ। सभापति लामिछानेले गरिबको झुपडीमा होइन महलमा डोजर चल्ने समेत बताएका छन्। बाटोघाटो बनाउन नीति फेर्ने कुरा 20 वर्ष सांसद बनेर पनि नसकिने उनको टिप्पणी छ। उनले काङ्ग्रेसलाई लक्षित गर्दै भने 20 वर्षसम्म सांसद बनेपछि बल्ल बाटो बनाउन नीति फेर्नुपर्छ भन्ने ज्ञान आयो। अब के के गर्नुपर्छ, उपकरण ल्याउनुपर्छ कि प्राविधिक ल्याउनुपर्छ, त्यो सबै रासोपाले गर्छ। ढुक्क भएर उनले मतदाताहरूलाई मत हाल्न आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचनपछि रासोपाकै एकल बहुमत सरकार आउने गरी आफ्नो घन्टी चुनाव चिन्हबाट उठेका उम्मेद्वारलाई जिताउन समेत उनले आग्रह गरेका छन्। साथै रवि लामिछानेले चुनाव सार्ने भए 4 दिन अघि सार्न स्पष्ट पारेका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा रवि लामिछानेले निर्वाचन सार्ने भए 4 दिन अगाडि सार्न आग्रह गरेका छन्। पछिल्लो समय राजनीतिक वृत्तमा फागुन 21 गतेको निर्वाचन सार्ने सन्दर्भमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू भइराखेका छन्। कतिपय दलका नेता र समूहले निर्वाचन सार्न प्रस्ताव नै गरेका छन्। यस्तोमा रासोपा सभापति लामिछानेले चुनाव सार्ने भए 4 दिन अगाडि सार्नुपर्ने बताएका हुन्। चुनाव सारौँ सारौँ भन्नेहरूलाई यति भन्न चाहन्छु, चुनाव सार्ने भए 4 दिन अगाडि सारौँ, हामीलाई ठिक छ, हामी डराउनेवाला छैनौँ। हामी चुनाव सार्न कुनै पनि हालतमा सहमत छैनौँ, तर अगाडि ल्याएको खण्डमा भने रासोपाले स्वागत गर्ने बताएका छन्। घन्टी चुनाव चिन्हमा मत हाल्न जनताहरू आतुर भएकाले पनि चुनाव सार्ने भए 4 दिन अगाडिको लागि सार्न उनले आग्रह गरे। भ्रष्टाचारीहरूलाई एक एक कालो कोटघरीमा हाल्ने उनले चेतावनी समेत दिएका छन्। फागुन 7 गते रासोपाले धनगढीमा आयोजना गरेको थियो कार्यक्रम। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति लामिछाने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाप्रति पनि प्रमाण छ छ भन्नेहरूले देखाउन अहिलेसम्म नसकेको भन्दै उनीहरूले ठूला कुरा गर्न नसुहाउने बताएका छन्। फागुन 7 गते रासोपाले धनगढीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै सो पार्टीका वरिष्ठ नेता बालेन शाहले निर्माण व्यवसायलाई लक्षित गर्दै काम छिटो गर्नका लागि रुखमा बाँध्ने र खोरमा थुन्ने जस्ता अभिव्यक्ति दिएका थिए। शाहको सोही अभिव्यक्तिप्रति लक्षित गर्दै केही दिन अघि काङ्ग्रेस सभापति गगन थापा काम छिटो गर्नका लागि बाँध्ने र थुन्ने नभएर कानुन फेर्न आवश्यक भएको बताएका थिए। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्न पर्छ भन्ने ज्ञान आयो तपाईहरूलाई, बल्ल ज्ञान आयो। लामिछानेले भने तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। सभापति लामिछानेले निर्माण व्यवसायले आफ्नै पार्टीका वरिष्ठ नेता शाहलाई लक्षित गर्दै निकालेको विज्ञप्तिप्रति लक्षित गर्दै अब नेपाल विकासको बाटोमा अगाडि बढ्ने र सो काम कसैले छेक्न नसक्ने चेतावनी समेत दिएका छन्। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्ट काम गर्नुहुन्छ, रातारात काम हुन्छ। तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्न पर्दैन, के इक्विपमेन्ट ल्याउन पर्ने हो, कसरी ल्याउन पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा अगाडि बढ्यो बढ्यो, पछाडि फर्किने छैन। साथै लामिछानेले शाहले भनेको भनाई डोरीले नभएर कानुनले बाँध्ने अभिव्यक्ति भएको भन्दै नेता बालेन शाहको बचाउ समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नयाँ फ्याक्ट्री खोल्न 10 नेतालाई ढोग्नुपर्छ, चलाउन थालेपछि चन्दा आतंक सुरु हुन्छ। बालेन शाहको कडा सम्बोधन। के भने त बालेन शाहले? यस्तो भने हेर्नुहोस्। नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको खानुभयो? इलाम कि